ज्ञान र मनोरञ्जनको अर्को नाम GGTV Nepal.
नमस्कार सँगै हार्दिक स्वागत छ। GGTV नेपालको दैनिक प्रस्तुति, दैनिक पञ्चाङ्गबारे जानकारी, त्यस्तै गरी तपाईँको शुभ अशुभ के कस्तो रहन्छ, राशिफलको जानकारी र त्यही दैनिक शुभ समय र अशुभ समयको अपडेटका साथ आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिषी गङ्गासागर उपाध्याय। दर्शक मित्र, तपाईहरूले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा नियमित रूपमा हामीलाई हेरेर साथ दिइरहनु भएको छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा पनि यसरी लाँदा ठिक हुन्छ भन्ने कुराहरू पनि तपाईँले हामीलाई सुझाव दिन सक्नुहुन्छ। तपाईँले हाम्रो प्रस्तुति आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राखेका प्रत्येक भिडियोहरू यहाँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। हामीले कार्यक्रमको अन्तिम चरणमा दैनिक बताए जस्तै आज पनि शुभ समय कुन बेला रहेको छ र त्यस्तै गरी राहुकाल समय कुन बेला रहेको छ, हामीले नियमित काम कार्यको अलावा नवीन काम कार्यहरू गर्नुपर्दामा, यात्रामा निस्कनु पर्दामा कुन दिशातिर फर्किएर गर्दा त्यसबाट दिगोसम्म गएर फाइदा लिन सकिन्छ भन्ने कुरा बताउँछौँ, जसका लागि तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। आउनुहोस्, आजका लागि कार्यक्रम सुरु गरौँ। सर्वप्रथम पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 27 गते बिहीबार, तदनुसार 2018 डिसेम्बर 13 तारिक, विरोधकृत नाम संवत्सर, श्री सूर्य दक्षिण दिशामा, हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको षष्ठी तिथि बेलुका 10 बजेर 36 मिनटसम्म रहनेछ। धनिष्ठा नक्षत्र बेलुका 5 बजेर 42 मिनटसम्म रहनेछ। कौलव करण विस्कुम्बादि योगमा हर्षण योग रहेको छ। आनन्दादि योगमा श्रीवत्स योग, कुम्भ राशिमा चन्द्रमा अहोरात्र रहनेछ। सूर्योदय बिहान 6 बजेर 47 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 8 मिनट जाँदा हुनेछ। दर्शक मित्र, यो त थियो पञ्चाङ्गबारे जानकारी। अब लागौँ कार्यक्रमको दोस्रो चरण, तपाईँको शुभ अशुभ के कस्तो छ राशिफल अपडेटतर्फ।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि शारीरिक स्फूर्तिका कारण दैनिक काम कार्यको अलावा नवीन कार्यको समेत थालनी हुनेछ। दाजुभाइको सहयोग आजको दिनमा विशेष रूपमा मिल्नेछ। कृषि एवं व्यापार व्यवसायमा लाग्नेहरूका लागि समेत लाभकारी समय रहेको छ। दिन समग्र रूपमा शुभ रहेको छ।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि काम गरेर चित्त बुझाउन सकिने छैन। बोलीकै कारण आफन्तजनसँग नै विवादमा परिन सक्छ। बोलीमा विशेष विचार पुर्याउनुहोला। स्वास्थ्य कमजोर रहनेछ। व्यवसायमा मन्दीपन आउनेछ। नयाँ लगानी तथा टाढाको यात्रा आजको दिनमा त्यति शुभ देखिन्न।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि अध्ययन अध्यापनमा मन जानेछ। प्रतिस्पर्धीलाई पछि पार्दै अघि बढ्ने समय रहेको छ। पारिवारिक जमघट होला। सन्तान सुख मिल्नेछ। व्यापार व्यवसायमा समेत नसोचेको सफलता मिल्नेछ। सही समयको उचित लाभ उठाउनुहोला।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि शारीरिक स्फूर्तिका कारण नवीन कार्यको थालनी हुनेछ। शत्रु पनि शरणमा आउनेछन्। आकस्मिक लाभ हुनेछ। आर्थिक पक्षमा सुधार हुनेछ। टाढिएका आफन्तजनसँग पुनर्मिलन हुनेछ। हर्षको खबर मिल्ला। दिन शुभ रहेको छ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण कार्यको अभिभारा मिल्नेछ। दाम्पत्य सुख मिल्ला। स्वास्थ्य ठिकठाक नै रहनेछ। मनोरञ्जनात्मक कार्यमा समेत सहभागी हुने अवसर मिल्नेछ। दिन शुभ रहेको छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि दिशोभावयुक्त सोचाइका कारण अवसर हुँदाहुँदै पनि विकल्पको खोजी हुनेछ। अरूको विश्वासमा रहँदा महत्त्वपूर्ण कार्यमा पछि परिनेछ। आर्थिक नोक्सानी बेहोर्नु पर्ला। मानसिक तनाव थपिनेछ। स्वास्थ्य कमजोर रहला। प्रत्येक काम कार्य गर्नु पूर्व सोच विचारका साथ लाग्नुहोला।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि माङ्गलिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिसँग सम्बन्ध विस्तार होला। प्रशंसनीय कार्य गरिनेछ। परिश्रमको उचित मूल्याङ्कन हुँदा थप कार्य गर्ने हौसला बढ्नेछ। व्यवसायमा प्रगति नै होला। समग्रमा दिन शुभ रहने देखिन्छ।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि कर्म प्राप्तिको योग रहेको छ। अघिदेखि रोकिएका काम कार्यले एकाएक गति लिनेछन्। नयाँ ठाउँको भ्रमणले उमङ्ग छाउला। सहयोगीहरूको उचित साथ मिल्नेछ।
अध्ययनमा रुचि बढ्नेछ। समग्रमा आजको दिन लाभकारी नै रहने देखिन्छ।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा सुधार हुनेछ भने काम गर्ने वातावरण समेत बन्नेछ। अघिदेखि रोकिएको वित्तीय कारोबार सुचारू हुनेछ। व्यवसायमा उचित लाभ उठाउन सकिनेछ। धन सञ्चय गर्ने वातावरण समेत बन्ला। शुभ समाचार मिल्नेछ। दिन उपलब्धिमूलक नै रहने देखिन्छ।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि नकारात्मक विचारले गर्दा आफन्तजनसँग नै विवादित भइनेछ। आम्दानी भन्दा खर्चको मात्रा एकाएक बढेर जानेछ। व्यर्थको भ्रमणले समयको बर्बादी हुनेछ। टाढाको यात्रा कष्टकर रहला। आजको दिनमा नवीन लगानी एवं काम कार्य नथाल्नु नै उचित हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। बोलीको कदर हुनेछ भने अध्ययनमा समेत प्रगति होला। प्रतिस्पर्धात्मक काम कार्यमा विजयी भइनेछ। नवीन कार्यको थालनीले पछिसम्म फाइदा लिन सकिनेछ। सही समयको उचित लाभ उठाउनुहोला।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि अचल सम्पत्ति जोड्ने समय रहेको छ। व्यक्तित्वको चर्चा हुनेछ। कलात्मक कार्यमा मन जानेछ। सामाजिक कार्यबाट प्रशंसा मिल्नेछ। साझेदारी काम व्यवहारमा सफलता मिल्नेछ। नोकरीमा समेत प्रशंसा बटुलिनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। दिन शुभ रहेको छ। दर्शक मित्र, यो त थियो तपाईँको शुभ अशुभ के कस्तो थियो राशिफलबारे जानकारी। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र त्यस्तै तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सेयर गरिदिनुहोला र तपाईँको धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईँले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ शुभ समय र राहुकाल समयको अपडेटतर्फ।
शुभ अशुभ समय।
आजको लागि राहुकाल समय रहेको छ दिउँसो 1:15 देखि 2:33सम्म। यो समय बिचमा हामीले नवीन काम कार्यहरू गर्नु भएन, कतै यात्रामा निस्कनु भएन, विशेष लेनदेनको कारोबारहरू गर्नु भएन। आजको लागि शुभ समय रहेको छ पहिलो चरणमा बिहान 6:47 देखि 8:04सम्म शुभ बेला रहेको छ। त्यस्तै गरी दोस्रो चरणमा पूर्वाह्न 11:59 देखि दिउँसो 1:15सम्म लाभ बेला रहेको छ। त्यस्तै गरी तेस्रो चरणमा दिउँसो 3:52 देखि साँझ 5:08सम्म शुभ बेला रहेको छ। यो समयलाई तपाईँले महत्त्वपूर्ण कार्यको आरम्भ गर्नुपर्दा, कतै यात्रामा निस्कनु पर्दा उपयोग गर्न सक्नुहुन्छ। आजको लागि शुभ दिशा पश्चिम दिशा। पश्चिम दिशा फर्किएर अनि माथि बताइएको शुभ लाभ अमृत तालिकालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँले पछिसम्म गएर त्यो काम कार्यबाट लाभ उठाउन सक्नुहुन्छ। यही जानकारीसँगै भोलिको प्रस्तुतिमा पुनश्च भेट्ने बाचा गर्दै म युवा ज्योतिषी गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।